अब राजनीतिक जीवन सुरु भएको कुलमानको घोषणा। बुधबार राति प्रधानमन्त्री निवास बालुवाटार पुगेर ऊर्जा मन्त्री घिसिङले प्रधानमन्त्री कार्की समक्ष राजीनामा पत्र बुझाएका हुन्। राजीनामा दिएका कुलमान घिसिङले अब आफ्नो औपचारिक राजनीतिक यात्रा सुरु भएको घोषणा गरेका छन्। बुधबार मन्त्री पदबाट राजीनामा दिएपछि आयोजित पत्रकार सम्मेलनमा घिसिङले भने, भोलिदेखि नै मेरो नयाँ राजनीतिक जीवन सुरु हुन्छ। मन्त्रालयको कोठामा बसेर मात्र होइन, अब जनताको बीचमा गएर देश परिवर्तनको नेतृत्व गर्ने मेरो संकल्प छ। उनले जेनजी आन्दोलनको भावना र जनअपेक्षा पूरा गर्न अब आफू दलीय राजनीतिमा होमिएको स्पष्ट पारे। केही अघि उनले उज्यालो नेपाल पार्टी रासोपामा मिलाएका थिए। घिसिङले आफू कुनै पनि पार्टीको सदस्यता नलिइकनै सरकारमा सहभागी भएको भए पनि अब औपचारिक रूपमा रासोपासँगको सहकार्यमा अघि बढ्ने संकेत गरे। उनले आफ्नो उज्यालो नेपाल अभियानलाई राजनीतिक रूपमा थप सशक्त बनाउन र सुशासन कायम गर्न निर्वाचनमा होमिने घोषणा गरे। पत्रकार सम्मेलनमा उनले पदभन्दा आत्मसम्मान ठूलो हुने र जनभावना नै आफ्नो शक्तिको स्रोत रहेको बताए। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा भाग लिने मन्त्रीहरूलाई पद त्याग्न दिएको निर्देशनको सम्मान गर्दै उनले मार्ग प्रशस्त गरेका हुन्।